विगतमा म धितोपत्र बोर्डसँग आबद्ध नहुँदा पनि नेपालको पुँजी बजारसँग सम्बन्धित विविध विषयहरूमा यस्तै समितिमा अघिल्लो संसदको बेलामा पनि आएको थिएँ र प्रश्नहरूको जुन गुणस्तर थियो त्यो गुणस्तरहरूमा व्यापक रूपमा सुधार भएर आज पुँजी बजारलाई जुन किसिमले यहाँहरूले हेरिदिनु भयो र यो सदनप्रति म अझ गौरवान्वित भएको छु र आफ्नै एउटा परिवार, देशको एउटा परिवारले पुँजी बजारलाई कति राम्रोसँग अभिभावकत्व दिइरहेको छ भन्ने विषयमा पनि मलाई एकदमै गौरवान्वित महसुस गरेको छु र त्यो परिवारको सदस्य हुन पाउँदा र यहाँहरूसँग अन्तर्क्रिया गर्न पाउँदा म आभारी व्यक्त गर्दछु। यहाँ उठेका धेरै प्रश्नहरूलाई मैले सरसर्ती हेर्दाखेरि एक त यहाँहरूलाई निवेदन गर्छु, हिजो राति 10 बजेसम्म हामीहरूले हजुरहरूकै प्रश्नहरू यस्ता आउन सक्छन् भनेर बहुत सुन्दर मेहनत गरेर राति 11 बजे कतिपय साथीहरू जानुभयो र कतिपयले प्रतिक्रिया पनि दिनुभयो। हाम्रो फुटबल हेर्ने समय सञ्चार माध्यमबाट आएको थियो कि हाम्रो फुटबल हेर्ने समयलाई तपाईँले अलिकति कटाइदिनु भयो र यो पुँजी बजारको मार्गचित्र जसलाई हामीले भिजन भनेका छौँ कि हजुरहरूलाई थाहा हुनुपर्छ कि हामी यो संस्थागत रूपमा काम गर्ने, सरकारले काम गर्ने पद्धति कस्तो हुन्छ भने त्यसले एउटा पहिला त भिजनको साथ काम गर्छ। हाम्रो पुँजी बजार कहाँ पुर्याउँछौँ, कता लग्छौँ, हामी कहाँ छौँ र कहाँ पुग्छौँ भन्ने कुरा एउटा देख्नुपर्छ भने वेयर are the gaps, हाम्रा ग्याप्सहरू कहाँ छन् त ती ग्याप्सहरू खोज्ने काम प्रिन्टेड र एउटा डकुमेन्टेड रूपमा संस्थागत रूपमा आयो भने सबैको लागि बेनिफिट हुन्छ, हजुरहरूलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ भनेर हामीले पुँजी बजार मार्गचित्र ल्यायौँ। त्यसले के गर्यो भन्दाखेरि हाम्रो पुँजी बजारको योगदान के हो, अर्थतन्त्रमा के हो, पुँजी बजार किन चाहिने अहिलेको अवस्था के हो, यसको संस्था यसको विकासको चरण के हो, हामीले के के गर्यौँ, हाम्रो अहिले ग्लोबल बेन्चमार्कहरू के छन्, सबै चिजहरू यसमा संसारका पुँजी बजारका नियमनकारी निकायहरू र त्यहाँका पुँजी बजारका अभ्यासहरू के छन्, त्यसले हामीलाई ग्याप फाइन्डिङ गर्न मद्दत गर्यो। र त्यसपछि अब ती ग्यापहरूलाई फुलफिल गर्न र आधुनिक स्तरको नयाँ कम्पिटिटिभ प्रविधियुक्त र सबै विविध यो डाइभर्सिफाइड पुँजी बजार कसरी बनाउन सक्छौँ भनेर हामीले रिफर्म एजेन्डाहरू पनि त्यहाँबाट लिएका छौँ। हामीले केही यसै वर्ष केही आगामी वर्षहरूमा गर्ने यसलाई रणनीतिका साथ हामी आएका छौँ। अब यो वर्ष गर्ने कार्यक्रमहरू के हुन् त, हाम्रा नीतिहरू के हुन्, कार्यक्रम के हुन् भनेर हामीले अर्को डकुमेन्टको रूपमा ल्यायौँ, जसलाई हामीले देखाउँछौँ आर्थिक वर्ष 83-84 को पुँजी बजार नीति भनेर हामीले अर्को डकुमेन्ट हिजै सार्वजनिक गरेका छौँ। हजुरहरूका प्रश्नका अधिकांश उत्तरहरू, अधिकांश अब केवल त्यस्ता प्रश्नहरू जुन प्रश्नहरू हजुरहरूको यहाँ आएर अलिकति भनौँ न यो भित्रको गभर्नेन्सका कुराहरूसँग सम्बन्धित छन्, ती बाहेक एकदमै स्पष्ट रूपमा, उद्देश्यगत रूपमा, कार्यक्रमिक रूपमा र एक्सन प्लानको रूपमा, म अझ निवेदन गर्छु एक्सन प्लानको रूपमा त्यो यसै नीतिको पछाडि हामीले पुरै एक्सन प्लानहरू दिएको छौँ। एउटा चिज त्यहाँ छैन कि कहिले कहिले कुन चिज गर्छौँ, यो वर्षभित्रका, यो वर्षभित्र कुन कुन डेटमा कम्प्लिट गर्छौँ भन्ने कुराहरू हाम्रो आन्तरिक रूपमा हामी गर्दैछौँ। त्यो बोर्डबाट हामीले अलिकति त्यसलाई रिफाइन गर्नु छ। बाँकी यी जम्मै एक्सन प्लानहरू त्यहाँ हामीले राखेका छौँ जुन हजुरहरूले अहिले उठाउनुभएका प्रश्नहरूसँग सम्बन्धित छन्। र अब बाँकी रह्यो, म अघि उठेका प्रश्नहरूलाई एक एक मानवज्यूको सब टिपेको छु, तर त्यसलाई समराइज गर्दाखेरि केही कुराहरू उठेका छन्। जस्तो पहिलो प्रश्न उठेको छ, धितोपत्र बजार अहिले घटिरहेको छ किन? धितोपत्र बोर्ड सामान्यतया के हो भन्दा यो नियामकीय निकाय हो, यसले मार्केट प्लेइङ फिल्ड दिन्छ, अघि लेभल प्लेइङ फिल्ड दिन्छ। बजारमा लगानीकर्ताहरू दुइटैतिरका पुँजी लिने र पुँजी दिने दुइटै लगानीकर्ताहरूलाई प्लेइङ फिल्ड दिएको हो यसले। यो प्लेइङ फिल्डमा अहिले हाम्रो बजारको नेचर के छ भन्दाखेरि यो बजार घट्यो भने सबै चिन्तित हुन्छन्, बजार बढ्यो भने सबै खुसी हुन्छन्। यो बजार जहिले पनि बढिरहनुपर्छ भन्ने मान्यता छ। सामान्यतया सबैले भन्छन् कि बजार बढ्नै पर्यो, बढ्नै पर्यो, तर एकचोटि बढ्नै हो धेरै भने पनि फेरि धितोपत्र बोर्डले के हेरेर राख्या अनावश्यक रूपमा यसरी बढाएको छ भन्ने क्वेसन पछि आउँछ। तर सामान्य एक्सपेक्टेसन बजारको नेपालको कन्टेस्टमा भन्ने हो भने बजार बढी नै रहनुपर्ने, 3000मा पुगेर पनि कोही खुसी हुनेवाला छैन, 3500 पुगे पनि हुनेवाला छैन, 5000 पुगे पनि हुनेवाला छैन, यसको कुनै लिमिट छैन। त्यसो हो भने बजार सधैँ बढिरहन त सक्दैन, हजुरहरूलाई सबैलाई थाहा छ। कुनै संसारको कुनै पनि इन्डेक्सहरू बढ्या बढे गर्नेवाला छैनन्। तर नेपालमा घट्यो भने 5000मा पुगेर पनि यदि घट्यो भने धितोपत्र बोर्ड घेराउ नै हुनेवाला छ, जो हिजो भयो, हिजो पनि भयो। मैले हिजो सामना गरेर आएँ, मेरो जीवनमा पहिलो पटक घेराउको पनि सामना गरेर आएँ। त यो बजार जहिले पनि बढिरहनु पर्ने होइन भन्ने कुरा हजुरहरू सबैलाई ज्ञान छ। अब नेपालको बजारको कारण किन हो त यो बढिरहनु पर्ने भन्दाखेरि यसको एउटै कारण छ कि बजारमा हामी लगानीकर्ताहरूले सेयर किन्छौँ, सेयर किन्यो एउटा मूल्यमा र हामीलाई रिटर्न हुनुको लागि सेयरको प्राइस बढ्नुपर्छ, त्यो सबैलाई थाहा छ। सेयरको प्राइस नबढिकन हाम्रो रिटर्न आउनेवाला छैन र सबैले रिटर्नको लागि इन्भेस्टमेन्ट गर्ने हो। इन्भेस्टमेन्टको रुल त्यही हो, प्रतिफलकै लागि गर्ने हो र त्यो बढ्नै पर्छ। अब हामीले के गर्यौँ त यसलाई भन्दाखेरि बजार जतासुकै जाओस् इन्भेस्टरहरूले रिटर्न लिने मेकानिजम बनाउँदैछौँ। त्यो भनेको के हो, बजार तल गयो भने पनि रिटर्न आउँछ कसैलाई, बजार माथि गयो भने पनि रिटर्न आउँछ। कसरी आउँछ भन्नुहुन्छ भने अहिले मार्जिन बाइङ भन्ने जो गर्छौँ हामीले, त्यो किन्ने भनेको के हो, सेयर किन्यो भने कसैले सोध्छ कि बजार बढ्यो भने रिटर्न लिन्छु। बजारमा हामीले कुनै पनि इन्भेस्टरलाई इन्फ्लुएन्स गर्न सक्दैनौँ कि तिमी बजार बढाऊ तिमी घटाऊ भनेर भन्न सक्दैनौँ। त्यो उनीहरूको स्वाभिमान के अरे यो स्व अध्ययन अथवा उनीहरूको आफ्नो अधिकारको कुरा हो कि उनीहरूले आफ्नो अध्ययनबाट, आफ्नो एनालिसिसबाट, आफ्नो एक्सपेक्टेसनबाट बजारमा उनीहरूले बजार यो किन्ने बेच्ने निर्णय गर्ने कुरा हो। त हामी के गर्दैछौँ भने अब बजारलाई यो एउटा अर्को उपकरण जो यो अहिले बजेटमा पनि आइसकेको छ र हामीले यहाँ मजासँग लेखेका छौँ र छिट्टै कार्यान्वयन योग्य हुने गरी सर्ट सेलिङ भन्ने एउटा उपकरण हामीले इन्ट्रोड्युस गर्दैछौँ, जसमा के हुँदैछ कि बजार कुनै इन्भेस्टरले आफूले बजार घट्ने एक्सपेक्टेसन गर्यो भने यो उपकरण प्रयोग गर्छ। उसले अहिले बजारमा सेयर बरो गरेर बेचिदिन्छ, अरूसँग लिएर तपाईँको उधारोमा लिएर ऋण लिएर भने जस्तो उसले बरोइङ गर्छ, सेयर बेचिदिन्छ अहिलेको प्राइसमा र उसको एक्सपेक्टेसन हुन्छ कि बजार भविष्यमा घट्छ, म घटेको बेलामा यो सेयर किनेर फिर्ता गरिदिन्छु। अब उसलाई फाइदा हुन्छ। अहिले 50 रुपियाँको सेयर बेचिदियो उसले भने पछि 30 रुपियाँ भएको बेलामा किनेर फिर्ता गर्छु, मलाई 20 रुपियाँ फाइदा हुन्छ अहिले भनेर उसले अनुमान गर्छ, उसको एक्सपेक्टेसन आउँछ। कसैले बजारमा एक्सपेक्ट गर्छ कि होइन यो त अर्को मेरो मूर्ख रहेछ, यो कहाँ बजार घट्नेवाला छ र बजार बढ्ने पो वाला छ भनेर उसले बजारमा अहिले 50 रुपियाँमा सेयर किन्छ र 80 भएको बेलामा उसले बेचेर फाइदा कमाउँछ। दुइटै इन्भेस्टरहरू के हुन्छन् अब बाँडिन्छन्। हजुरहरूको यो लगानीकर्ता सङ्घ भन्ने पनि हुँदैन। अब अहिलेसम्म एकै लाइनमा गइरहेको हुनाले बजार बढ्नै पर्ने बाध्यता भएको हुनाले पुँजी बजार लगानीकर्ता सङ्घहरू भएर अनि हामीलाई घेराउ गर्छन् र हजुरहरूलाई पनि दुःख दिन्छन्। बजार अहिले संसदमा उठाउनु पर्ने हजुरको कुरा समाप्त गरिदिन्छौँ हामी। अब बजार जतासुकै जाओस्, डिसिजन लगानीकर्ताको हो, हाम्रो होइन नि डिसिजन भनेको। लगानीकर्ता उसको स्वविवेकीय हो। उसले अहिले जस्तो खेलकुदमा विश्वकप चलिराखेको छ, विश्वकपमा कसले जित्ने कसले हार्ने भन्ने खेलाडीमा निर्भर गर्छ नि। त्यो उसले त के दिन्छ, वर्ल्ड कप खेलाउनेवाला फिफाले त प्लेइङ ग्राउन्ड दिइदिने हो, लाइन्सम्यान दिइदिने हो, रुल्स रेगुलेसन बनाइदिने हो, कार्डहरू राखिदिने हो, येलो कार्ड रेड कार्डहरू राखिदिने हो। बस हामी पनि लगानीकर्तालाई त्यही गर्छौँ, प्लेइङ फिल्ड दिन्छौँ, लगानी डिसिजन तिमीहरू आफै गर। अब अहिले आफ्नो लगानी डिसिजनको आधारमा गरेका लगानीकर्ताका निर्णयहरूले हामी तपाईँ संसद सबै दुखित हुनुपर्ने बेला भइरहेको छ। वास्तविक दोषी त पहिला त लगानीकर्ता स्वयं होला नि। अब बाँकी जसले उनीहरूलाई अपवाह गराए, उनीहरूले खराब चिजहरू दिइराखेका छन्, त्यससँग सम्बन्धित नीतिहरू पनि हामीले ल्याउँदैछौँ, बजारमा अफवाह नफैलियोस् भनेर। हिजो हामीले लगानीकर्तासँग डिस्कसन गर्दाखेरि उनीहरूले के भन्छन् भन्दाखेरि कि बजारमा किन भयो त यस्तो भनेर उनीहरूको सबै कुराहरू हजुरहरूले भने जस्तै सुधारका कुराहरू गरे, लास्टमा ल त तिमीहरूको लगानी डिसिजन हो नि किन नगर्दैनौ भन्दाखेरि उनीहरूले आएर कता फर्क्यो भन्दाखेरि यो सम्पत्ति छानबिन भन्ने जुन भइरहेछ नि, सरकारले हेपोक्राट गरिराखेको छ नि, अनि त्यसले गर्दाखेरि हामीहरूको उत्साह गएको हो भन्ने यस्ता चिजहरू हटाऊ भन्नुहुन्छ। हजुरहरूले भन्नुहुन्छ रेगुलेसन राम्रो ल्याऊ, सुरक्षा निरीक्षण गर, ब्रोकरहरूलाई पनि निरीक्षण। हामी त्यो लाइनमा छौँ। अहिले एएमएल सेफ्टीको कुरा छ, ग्रे लिस्टबाट माथि उठ्नुपर्ने कुरा छ, यसमा हामी एकदमै तयार भएर रेडी गरिरहेका छौँ, किनकि यो राज्यको प्राथमिक दायित्व हो। लगानीकर्ताहरूको सिम्पल माग हुन्छ कि तपाईँहरू यस्तो यो हेपोक्राट नचलाइदिनुहोस् न, जम्मै लगानी त्यसैले आउँथ्यो पहिला, अहिले त्यसैले डराइराखेका छन् लगानीकर्ताहरू भन्नुहुन्छ, मनोबल उकास्नु पर्यो भन्नुहुन्छ। अब यस चिजलाई हामीले कसरी भन्यौँ भने मनोबल अरू चिजको उपचार छ, मनोबलको उपचार त मनको उपचार हो। यो मनोबल किन कमजोर? हामी यत्रा राम्रा नीतिहरू ल्याइराखेका छौँ, सरकार स्टेबल छ, सरकारले भन्नुभएको छ कि फ्रेस एकदमै तपाईँहरू राम्रा क्लिन लगानीकर्ताहरू आऊ बजारमा, मजाले प्ले गर, आफ्नो रुल अनुसारको कमाऊ, आफ्नो एक्सपेक्टेसन जेनेरेट गर, त्यही पनि तपाईँहरू किन आउनुहुन्न भन्दाखेरि मनोबल गिरेको छ भन्नुहुन्छ। र केही धितोपत्र सम्बन्धी अहिले जुन कारणहरूले गर्दाखेरि यो स्क्यान्डलहरू देखिए, यी चिजहरू त कसैलाई पनि न संसदको लागि, न देशको लागि, न हामी नागरिकको लागि राम्रा स्क्यान्डलहरू यस्तो चिज होइन। त्यसैले सरकारले सामान्य यो गरिदिँदै कार्यवाहीहरू गर्दाखेरि र भविष्यमा पनि गर्दाखेरि यस चिजले मनोबल गिर्नुपर्छ होइन, मनोबल उच्च हुनुपर्छ भनेर हामीले उहाँहरूलाई पनि सम्झायौँ र हामीहरूले भन्यौँ कि यस्ता चिजहरू पुँजी बजारसँग सम्बन्धित कुनै पनि तपाईँको स्क्यान्डल भएका अथवा निरीक्षण सुपरिवेक्षण गर्नुपर्ने कुराहरू छन् भने सरकारी निकायसँग हामी पनि समन्वय गर्छौँ भन्ने कुराहरूमा हामीले राख्यौँ। बाँकी अब अर्को कुराहरू म यहाँहरूलाई के निवेदन गर्छु भने एउटा आइपिओको जुन कुराहरू अलिकति जेन्युन रूपमा उठेको छ। आइपिओको सम्बन्धमा एउटा प्री आइपिओको कुरा उठ्यो अघि कि अगाडि नै गर्छन्, अलिक चेलखल गर्छन् कम्पनीहरूले, त्यसलाई हामीले तुरन्त हिजोको एउटा विज्ञप्तिमा भनिसकेका छौँ, that is अवैध चिज हो, त्यस्तो चिजहरू हुनु हुँदैन र कहीँ पनि थाहा पाइयो भने हामी कारवाही गर्छौँ त्यस्ता चिजहरू। त्यो कुनै हाम्रो वैधानिक पद्धति अनुसार आएका पैसाहरू होइनन्। कसैले चलखेल गरे भन्दैमा अब त्यस्तो चिजमा राज्य यदि पस्यो भने फेरि त्यहाँ पनि भन्दैलान् कि सरकारले बढी नीतिखुती गरिदियो अनि हाम्रो यो पनि गयो भन्नु होला। एक त्यतातिर जान्छौँ भने हामी दोस्रो कम्पनीहरू, कुनै पनि योग्य कम्पनीहरू, फेरि कर्पोरेट सेक्टरमा हामीले तीन किसिमको मेकानिजम बनाएका छौँ। स्टार्टअपहरूलाई पनि फाइनेन्सिङ दिने प्रविधिको लागि हामीले अहिले योजना लिएका छौँ। अर्को हजुरहरूको स्मल एन्ड मिडियम टाइपका इन्डस्ट्रिजहरूलाई पनि क्यापिटल मार्केट एसेस होस्, कुनै बजारमा आउने कुनै पनि कर्पोरेटले पुँजी बजारबाट फन्डिङ पाओस् भन्ने विषयमा हामीले अहिले पुरा योजनाहरू ल्याएका छौँ। त्यसमध्ये स्टार्टअपहरू पनि पर्छन्, त्यसमध्ये हजुरको एसएमईको प्लेटफर्महरू पनि दिन्छौँ र आइपिओमा जाने कम्पनी भनेका त त्यस्ता कम्पनीहरू हुनुपर्छ जुन कम्पनी योग्य हुन्छन्। सामान्य लगानीकर्ताले तिनीहरूमा लगानी गर्ने भएको हुनाले तिनीहरूलाई अझ तपाईँको चाहिने स्ट्यान्डर्डहरू राखेर तिनीहरूलाई पारदर्शी बनाएर तिनीहरूले ल्याउने प्राइसहरूमा पर्याप्त कम्पिटिसन गराएर योग्य लगानीकर्ताहरूलाई लिन दिएर अझ हामीले त के पनि प्लान गरेका छौँ भने नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष जस्ता संस्थाहरू र अरू इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई पनि पर्याप्त तिनीहरूलाई प्राइसिङ, किनकि बजारको उद्देश्य के हो, प्राइस डिस्कभरी मेकानिजम पनि हो हाम्रो। त्यसैले तर त्यस्ता कम्पनीहरूलाई विशेष ट्रान्सपेरेन्ट मेकानिजमहरू जति गर्नुपर्ने हो इन्टरनेसनल प्र्याक्टिस अनुसार, ओइसिडीको प्र्याक्टिस अनुसार, आइएसको प्रिन्सिपल अनुसार ती सबै प्रोभिजनहरू गराएर मात्रै हामी सर्वसाधारण लगानीकर्ताहरूलाई त्यसमा सेयर लिने वातावरण बनाउँछौँ। त्यो दोस्रो हो। र तेस्रो हामी उपकरणको पनि विविधीकरण गर्छौँ। अब हामी उपकरण एउटै सेयरको मात्रै सेयरमुखी बजार क्यापिटल मार्केटलाई अब ऋण पत्रमुखी बजार, डेरिभेटिभ चाहिने इन्स्ट्रुमेन्ट्समुखी बजार, अनि हामी कमोडिटी फ्युचर्सहरूको त अब हामीले नियम कानुन बनाइसकेका छौँ, त्यो मुखी बजार र यो सेयरमा मात्रै लगानी गर्नुपर्छ भन्ने बजारबाट मुक्त गराएर धेरै उपकरणहरू हामी अध्ययनको चरणमा भएको हुनाले अलि मानवीयले अलिकति हामीलाई ए तपाईँहरूले अध्ययन त पटक पटक भन्नुभयो, हजुर हजुर त्यो कुनै पनि चिज गर्दाखेरि अलिकति हाम्रो संस्थागत संरचना, अलिकति टेक्नोलोजी, अलिकति इन्स्टिट्युसनल प्रिपेयर्डनेस त हुनुपर्छ भन्ने उद्देश्यले हामी हजुर त्यसको लागि माननीयज्यूबाट आएको जुन सुझाव छ र सहयोगको वचनबद्धता छ त्यसलाई स्वीकार्दै यसमा कङ्क्रिट नै छ, एक वर्षमा गर्न सकिने नै छ, अहिलेको नेतृत्वले गर्छु भनेको छ, हामी त्यसमा समयबद्ध पनि छौँ। जस्तो सर्ट सेलिङको हजुरले भन्नुभएको 3 महिनाको हामीले समय लिएका छौँ।
ल हो, त्यो बोलिदिनुपर्छ।
त्यो 3 महिनाको समय हामीले असोजभित्र हामीले
3 महिनाभित्र, 3 महिना हो, 3 महिनाभित्र तपाईँले गर्नु भएन भने फेरि हामी तपाईँलाई यहाँ बोलाउँछौँ फेरि, होइन?
नियम कानुन बनाउने, अब त्यो चिजहरू बोर्डले भन्दा पनि नेप्से मार्फत गर्नुपर्ने भएकोले नेप्सेमा हाम्रो अहिले त्यसको प्रविधि ब्रोकरहरूले गर्नुपर्ने भएको हुनाले ब्रोकरसँगको प्रविधि र नियम कानुन बनाउने चिज हामी कहाँ हामीले बनाउने चिज र अर्थ मन्त्रालयबाट स्वीकृति, बस यी चिजहरूमा हामी जति समय लिन्छौँ त्यो समयमा हाम्रो तर्फबाट हामीले 3 महिनामा कम्प्लिट गर्छौँ भनेर हामीले भनेका छौँ। अब बाँकी समन्वय गर्नुपर्ने चिजहरू जो नेप्सेसँग छ, ब्रोकरसँग छ र त्यो समयमै त्यहाँको सिइओ नयाँ आइदिनु भयो भने
होइन, नेप्से पनि त तपाईँको जुरिस्डिक्सनमा हो नि, होइन?
ज्युरिस्डिक्सन हाम्रो हो, तर त्यसको म्यानेजमेन्ट दिनुपर्ने कुराहरू सरकारकोसँग, किनकि त्यसको संरचनाको पनि समस्या भएको हुनाले त्यसलाई संरचनात्मक रूपमा हामी लैजान्छौँ अगाडि, त्यसमा भयो।
ठिक छ, त्यो पार्ट त उहाँ त्यहीँ भएर सचिवज्यूजी आउनु भएको छ नि उता, होइन, उहाँले छिटो गर्नुहुन्छ।
यसैले यी कार्यक्रमहरू जुन राखेको छु हजुरहरूले भनेको कुराहरू त्यहाँ समयबद्ध नै हो, त्यो आर्थिक वर्षमा नै सम्पन्न गर्ने हो। त्यसका लागि हामीले धितोपत्र बोर्डभित्र बनाएर विभिन्न विभागहरूलाई दिनुपर्ने र समयबद्ध रूपमा सम्पन्न गर्नुपर्ने कार्यक्रमहरू त्यहाँ छन् र त्यसको लागि बोर्ड प्रतिबद्ध छ। अर्को कुरा हजुरहरूलाई म के निवेदन गर्छु भने यो प्री आइपिओको मैले कुराहरू उठाएँ, धितोपत्र बोर्डभित्र कुनै हुन्छ कि त्यस्तो भन्ने चिजहरूमा आगामी दिनमा कुनै अघिल्ला कुराहरूको त मलाई त्यति भएन। आगामी दिनमा यो शून्य सहनशीलता भन्छौँ हामी र ती शून्य सहनशीलतामा हामी सबै छौँ, चाहे बाहिर होस् चाहे भित्र होस्, यस्ता निटिग्रिटीका कुराहरू त्यहाँ हुनेवाला छैनन्। एकदम ट्रान्सपरेन्ट सिस्टमबाट हामी सबै काम कारबाहीहरू अगाडि बढाउनेछौँ, चाहे त्यो आइपिओको कुरा होस् चाहे अरू कुरा होस्। तर ती कुराहरू पनि के हुनेछन् भने स्ट्यान्डर्ड मेन्टेन गरेर अहिलेको स्ट्यान्डर्डमा कमी कमजोरी छन् भने ती कमी कमजोरीहरूलाई पनि हामी सुधार गर्दै नयाँ किसिमका बुक बिल्डिङ निर्देशिकाहरू, नयाँ किसिमको यो धितोपत्र निष्कासन नियमावलीहरू, यी सबै चिजमा हामीले रिभाइज गर्छौँ भनेका छौँ। यहाँ उठेका, बजारमा उठेका र अन्तर्राष्ट्रिय प्रचलित अभ्यास अनुसारका कुराहरूलाई सबलाई इन्क्लुड गर्छौँ र त्यसपछि मात्रै हामी त्यसमा काम गर्छौँ भन्ने कुरा म यहाँहरूसँग निवेदन गर्छु।
त्यसपछि लगानीकर्ताहरूको शिक्षाको विषयमा लगानीकर्ताहरू हामी एकदमै अवेर छौँ। लगानीकर्ताको शिक्षालाई विविधीकरण नै गर्छौँ, देशभरि पहिला पनि गरिएको छ र अझ तिनीहरूलाई, किनकि यो हाई रिस्की इन्स्ट्रुमेन्ट्सहरू हुन्, यहाँ जति पनि आउँछन् रिस्क लिनुपर्ने इन्स्ट्रुमेन्ट्स हुन्। लगानीकर्ता स्वयं शिक्षित भएर र जोखिमको विषयमा उनीहरूलाई अनुभव भयो भने मात्र उनीहरूले लगानी गर्नुपर्छ भन्ने विषयमा हामी पनि शिक्षित गराउँछौँ र त्यसलाई देशभरि देशव्यापक बनाउँछौँ। अनि हामी IT र नयाँ उपकरणहरूको विषयमा एउटा मात्रै समस्या छ हामीलाई अहिले गर्ने भनेको, हामी प्रारम्भिक कार्य गर्छौँ भनेर किन भनिएको छ भन्दाखेरि हाम्रो आफ्नै भवन छैन, आफ्नो जग्गा पनि छैन, आइटीमा ह्युज इन्भेस्टमेन्टहरू गर्नुपर्छ र त्यसको लागि हामीले नयाँ अब भवन र नयाँ चाहिने जग्गाको त्यसमा पनि हामीले यो वर्ष नै सम्पन्न गर्छौँ, खोज्छौँ भनेका छौँ। त्यो भइसकेपछि मात्रै अलि बढी इन्भेस्टमेन्ट गर्नुपर्छ। अहिले हामीलाई आवश्यक पर्ने फिनटेकमा त हुनै छ, हामीले जति पनि टेक्नोलोजीमा जानु छ, तर ह्युज इन्भेस्टमेन्ट गर्ने अवस्था त्यति बेला मात्रै अझ बढी हुन्छ भनेर हामी सरकारसँग पनि र अरू निकायहरूसँग हाम्रो यो भौतिक अवस्थाको लागि जान्छौँ। इन्भेस्टरहरूको कन्फिडेन्स बढाउने पर्याप्त उपायहरू हामीले गरिराखेका छौँ, नगरे होइन। मैले यो त खालि एउटा के भनेको मान्यज्यू भने कि एउटा यो मनोबलको कुरा मात्रै उठेको हुनाले मनको विषयमा म आफै पनि गइरहेको हुनाले त्यसलाई उचार्ने हामीले प्रयास गरेका छौँ। हिजो गरिसक्यौँ, हिजो आएर इन्भेस्टरहरू अब हाम्रो मनोबल उच्च भयो, हामी जान्छौँ भनेर इन्भेस्टरहरूको एउटा ग्रुपसँग हामीले सहमति गरेर विज्ञप्ति पनि निकालिसकेका छौँ, त्यतातिर हामी गइरहेका छौँ। त्यसपछि यो इन्भेस्टरहरूको कन्फिडेन्सको कुराहरू आयो र ब्रोकर लगायतका अन्य जति पनि हाम्रा रेगुलेटीहरू छन् जसलाई हामी रेगुलेट गर्छौँ, तिनीहरूको इन्सपेक्सन सुपरभिजनमा अहिलेसम्म भइरहेका कमीहरूको कारणले पनि मार्केटमा फ्रिक्सन आइरहेको छ भन्ने जो हजुरहरूको गुनासो छ, तिनीहरूमाथि पनि अब आगामी वर्ष हाम्रो निरीक्षण, सुपरभिजन, उनीहरूका प्यारामिटर्सहरू, उनीहरूको रिपोर्टिङ सिस्टम, उनीहरूको इन्फ्रास्ट्रक्चर र उनीहरूसँग भएको IT system एभ्रिथिङमा हामी क्लोज सुपरभिजन गर्छौँ, रिपोर्ट ल्याउँछौँ र उनीहरूलाई गर्नुपर्ने सुपरवेक्षकीय र नियामकीय कारबाहीहरू पनि हामी अगाडि बढाउँछौँ। त्यो सबैको चासोको विषय छ ताकि उनीहरूले पनि मार्केटलाई फेयर, ट्रान्सपरेन्ट र तपाईँको चाहिँ नि हेल्दी बनाउनमा हेल्प गर्न सकुन्। त्यस विषयमा पनि हामी त्यत्तिकै लाग्छौँ भनेर हाम्रो नियामकीय व्यवस्था र सुपरवेक्षकीय व्यवस्थालाई हामीले जोड दिने प्रयास गरेको छु। मसँग भएको समय सम्भवतः सकियो पनि होला र धेरै कुराहरू उठेको छ। यी यस्ता विषयहरू उठाइदिनु भएको माननीयज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। यी जनचासोका विषयहरू हुन् र यी विषयहरूबाट सम्पूर्ण नेपालीले अझ धितोपत्र बजारलाई नजिक किसिमले हेर्नेछ र आफ्नो कन्फिडेन्स आजैदेखि बिल्ड गर्नेछ उनीहरूलाई, किनकि एउटा रेगुलेटेड, स्वस्थ, प्रतिस्पर्धी र अन्तर्राष्ट्रिय स्तरको बन्न लागेको पुँजी बजार र जहाँ विभिन्न उपकरणहरू आउँदैछन्, अब हामी त्यसको तयारी गर्दैछौँ। ती सबै उपकरणहरू आइसकेपछि बजार मोर ट्रान्सपरेन्ट हुनेछ, मोर हेल्दी हुनेछ र अन्तर्राष्ट्रिय स्तरको एनआरएनको लागि पनि हामीले त्यही प्रयास गरिरहेका छौँ। उनीहरू पनि अब हामीलाई प्रेजेन्टेसन दिन आउँदैछन्, उनीहरूको इन्फ्रास्ट्रक्चर दिने, प्लेटफर्म दिने विषयमा पनि हामी त्यही किसिमले काम गरिरहेका छौँ र यी जम्मै प्राइभेट इक्विटीहरूलाई, म्युचुअल फन्ड्सहरूलाई उनीहरूले कसरी मार्केटमा इन्टरभेन्सन गर्नुपर्छ र के के चिजहरू गर्नुपर्छ ती जम्मै हामीसँग आइसकेका सुझावहरूलाई कार्यान्वयन हुने गरी प्रत्येक नियमावली, विनियमावली, निर्देशिका सबैमा चेन्ज गर्दै हामी त्यसको रिजल्ट ओरिएन्टेड कामहरू माननीय सभापतिज्यू मार्फत यो समितिलाई उपलब्ध गराउनेछौँ। सभापतिज्यूले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँहरूले प्रश्नहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म धितोपत्र बोर्डको तर्फबाट एकपटक पुनः यहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्छु। धन्यवाद।